यति बेला मसँग संवाद गर्नको लागि नेकपा एमालेका युवा नेता असाध्यै चर्चित व्यक्तित्व पुण्य गौतम हुनुहुन्छ। उहाँ अलिकति अस्वस्थ हुनुहुन्छ, तर आज एउटा महत्त्वपूर्ण विषयमा, आज एकदमै महत्त्वपूर्ण विषयमा संवाद गर्नुपर्ने भएकाले उहाँसँग म यति बेला जोडिएको छु। उहाँले आज चस्मा पनि परिवर्तन गर्नुभएको छ। सायद भर्खरै मात्र उहाँ तिलगङ्गा आँखा अस्पतालबाट फर्किँदै हुनुहुन्छ होला। यही मौका छोपेर म उहाँसँग संवाद गर्दैछु। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
अब यसलाई सुधारोन्मुख भनौँ या उस्तै भनौँ, त्यति सुधार भएको छैन। तर यो डाक्टर सन्दुक रुइट विश्वकै राम्रो आई स्पेसलिस्टमा गनिने, आँखा विशेषज्ञमा गनिने डाक्टर सन्दुक रुइटको चेक जाँचपछि यो चस्मा मैले लगाएको छु तिलगङ्गाबाट।
चस्मा पनि नयाँ लाउनु भयो आँखाको लागि? सहज भएको छ तपाईँलाई यो चस्माले अहिले?
अलिक सहज। मेरो अहिले यो आँखाको नानी फुलाएर चेक गर्नुपर्ने हुनाले यो अहिले हुस्सु र कुहिरो जस्तो बादल जस्तो छ, यो चस्मा लगाएर पनि छ्याङ्ग देखेको छैन। अब नर्मल हुँदै जान्छ कि हेरौँ।
हुन्छ, हामी अलिकति शालीन ढङ्गले संवाद गर्दैछौँ पुण्य सर, तर विषय भने असाध्यै तातो छ।
हुन्छ, हस् हस्।
हिजो मात्रै दुर्गा प्रसाईले आफ्नै घर नजिक एउटा सभा गरेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया भन्ने देशमा चाहिँ, कम्बोडिया भन्ने देशको टेलिकममा चाहिँ स्मार्ट एक्जियाटा कम्पनीमा चाहिँ 21 करोड अमेरिकी डलर झन्डै नेपाली 32.5 अरब रुपियाँ चाहिँ लगानी रहेको छ। यिनी व्यापारी पनि होइनन्, यिनी व्यवसायी पनि होइनन्, कसरी योबाट पैसा आयो, केपी ओली भ्रष्ट हुन् भन्ने हिसाबले उनले त्यो कुराकानी गरे। तर अहिले तपाईँसँग संवाद गर्दा गर्दै फेरि अर्को न्युज के आयो भने बिहानै दुर्गा प्रसाई घरैबाट सिआइबीको टोलीबाट पक्राउ परेको भन्ने कुरा पनि आयो। यो समाचार, हिजोको समाचार र अहिलेको समाचारलाई हेर्दाखेरि यसलाई कसरी लिनुहुन्छ, यहाँ यो बारे तपाईँको प्रारम्भिक टिप्पणी के छ?
नेपालको सोसियल मिडिया चाहिँ पत्रकारिताको मूलधारमा फर्किनु नितान्त आवश्यक छ। कमसेकम तपाईँ जस्तो पढेलेखेको उन्नत चेतनाको वैज्ञानिक चेतनाको पत्रकारबाट मैले के अपेक्षा गरेका थिएँ भने तपाईँको प्रश्न यस प्रकार हुनेछ, पुण्यजी, जस्तो कि दुर्गा प्रसाईजीले हिजो प्रस्तुत गरेको एउटा जुन भिडियो छ, अडियो छ, त्यसको फ्याक्ट चेक गर्दा त्यो फेक निस्क्यो, गलत निस्क्यो। तर यो कुन इन्टेन्सनको आधारमा दुर्गा प्रसाईजीले यो कुरा ल्याउनु भयो, उहाँको मनसाय के होला, प्रथम दृष्टिमा तपाईँलाई के लाग्छ भनेर सोधेको भए तपाईँलाई म 31 तोपको सलामीसहित यहीँबाट ह्याट्सअप गर्थेँ। खैर, तपाईँले ट्रेडिसनल ट्रेन्ड समाउनु भयो, युट्युबको अहिले सोसियल मिडियाको ट्रेन्ड यही हो कि आफूले बुझेर पनि कतिपय कुरालाई सेन्सेसनल बनाउनु पर्छ।
हजुर।
अब तर तपाईँ युट्युब कारिताभन्दा माथि उठेको पत्रकार चाहिँ पक्कै हो है, फेरि पढेलेखेको हुनुहुन्छ, पोस्ट ग्रेजुएटेड हुनुहुन्छ। अब म तपाईँलाई भन्छु, पहिलो कुरो त त्यो कृत्य कागजात बनाउने त्यति बुद्धिमान मान्छे रहन्छ। त्यो भाडाको मर्सिनरिज प्रयोग भएको एउटा कम्प्युटरबाट यसो साइबर क्राइम गरेर निकाल्ने, डकुमेन्ट निकाल्ने मान्छेको बुद्धि यति पनि रहन्छ कि केपी शर्मा ओलीज्यूको नागरिकताको नाम के हो, उहाँको सिग्नेचर के छ, अलिकति विकिपिडियामा गएर त्यसलाई कपी एन्ड पेस्ट हानेको भए कमसेकम ए हो कि क्या हो भन्ठान्थे। तपाईँलाई म अहिले केही डकुमेन्टहरू तपाईँको वाट्सएपमा पठाइदिउँला होइन। अब तपाईँलाई म यहाँ प्रारम्भिक देखाउँछु, केपी शर्मा ओलीज्यूको सिग्नेचरबाट जाउँ, त्यहाँ जुन सिग्नेचर यिनीहरूले राखेका छन् त्यो फ्याक्ट होइन भन्ने प्रमाण मसँग छ। जस्तो सिग्नेचरमा म तपाईँलाई लगिदिन्छु, यो हो असली सिग्नेचर केपी शर्मा ओलीज्यूको, केपी ओली भनेर यहाँ छ। यो कमा माथि केमा इकार उकार लगाउने कुरामा कमा छैन, पीमा छ।
ए
यो असली सिग्नेचर, यो उहाँको आधिकारिक वेबसाइटबाट आएको सिग्नेचर हो। अब यिनीहरूले केपी ओलीज्यूको सिग्नेचर भनेर के राखे भने एउटा हास्यास्पद कुरो, अचम्मको कुरो म तपाईँलाई भन्दैछु। यिनीहरूले राखेको सिग्नेचर चाहिँ यस्तो छ, अलि जुम गरेरै देखाउनु पर्छ, के कमै यो इकार उकार छ, पीमा होइन।
ए अँ
भनेपछि यहाँ सिग्नेचर चोर नै मिस्टेक गरे चोरहरूले। यो कुशल चोर भएन के, कुशल फ्रड भएन यो पहिलो कुरो।
ए अँ
दोस्रो कुरो, यो मान्छे कति अनपढ र गवार रहेछ यो कपी एन्ड पेस्ट गर्न खोज्ने अथवा यो फेक डकुमेन्ट ल्याउन खोज्ने भने यसले लेखेछ खड्का प्रसाद ओली, KHADK Khadka, PRASAD OLI Oli, अनि ब्राकेटमा केपी ओली छैन।
ए ए शर्मा छैन फेरि त्यहाँ होइन?
अब तपाईँलाई म भन्छु, पहिलो कुरो कुनै पनि इन्टरनेसनल कारोबार गरेको यो होइन भनेर फेक भनेर अरू कुरा तथ्य दिनु अगाडि म भन्छु र एकछिनको लागि कसैलाई भ्रमै पार्नु छ भने पनि उहाँको नागरिकताको नाम यो हुँदै होइन, केपी शर्मा ओली हो।
ए
र यो खड्का प्रसाद ओली अनि ब्राकेटमा काहीँ उपनाम लेखिन्छ कुनै पनि कारोबारमा?
ए ए
यस्तो वाहियात नागरिकतामा जे छ, पासपोर्टमा जे छ, राजधानीमा त्यो बाहेक नाम लेखिँदैन। यो 100% फेक हो। अनि फेरि यहाँ चाहिँ खड्का बनाएको छ, अर्को चाहिँ खड्ग बनाएको रहेछ। फेरि एकै ठाउँमा हेर्नुहोस् है, एक ठाउँमा खड्का छ, एक ठाउँमा खड्ग छ,
ए ए एक ठाउँ मिलाए चाहिँ स्पेलिङ चाहिँ होइन?
एक ठाउँमा होइन, त्यो पनि नागरिकता अनुसार मिलेन नि। अब माओवादी समर्थित केपी शर्मा ओलीको कमजोरीहरूलाई बेग्र प्रतीक्षा गर्ने माओवादीकै वेबसाइट, माओवादीकै न्युज पोर्टलमा जाउँ, किनभने यो लुकेको छिपेको होइन, माओवादीकै न्युज पोर्टल भनेर सबैलाई थाहा छ। अब रातो पार्टीमा जाउँ, रातो पार्टीले केपी शर्मा ओलीज्यूको बारेमा के भन्छ त भनेर म तपाईँलाई विवरण प्रस्तुत गर्छु।
हजुर हजुर।
अब उहाँको जीवनी यहाँ रातो पार्टीले प्रकाशित गरेको छ, त्यसमा हामी जाउँ, त्यसपछि बाँकी कुरा गरौँला।
अँ
यो माओवादीको लगभग आधिकारिक जस्तै यो न्युज च्यानल हो। यहाँ लेखेको छ, मलाई अलिकति आँखामा धोका छ, केपी शर्मा ओली नाम।
हो।
अब तपाईँलाई के चाहियो? जन्ममिति विक्रम सम्वत 2008 साल 12 महिना 11 गते, तदनुसार सन् 1952 2/23 शनिबार, जन्मस्थान इवा 2 तेह्रथुम नेपाल। पारिवारिक अवस्था हजुरबुवा स्वर्गीय मनरथ ओली, हजुरआमा स्वर्गीय राममाया ओली, माता स्वर्गीय मधु ओली, पिता मोहन प्रसाद ओली अहिले पनि हुनुहुन्छ। वैवाहिक अवस्था विवाहित, श्रीमती राधिका शाक्य, भाइ तथा बुहारी जयप्रसाद ओली, इन्दिरा ओली, दिदी बहिनी विष्णुमाया, कौशिला र राजु। पारिवारिक सङ्ख्या 2, एकजना उहाँ एकजना उहाँ सपत्नी राधिका शाक्यज्यू भनेर यसरी नागरिकता नम्बरै यहाँ 226 बाई 226 बाई 31 39 5, राजधानी नम्बर 0025114 भनेर यसरी बकैदा उहाँको नागरिकता र झन्डै जन्मकुण्डली नै मैले निकालेपछि do you have any doubt? यो तथ्य हो, तथ्य यो
भनेपछि लगभग यो क्लियर, यो फेक हो भन्ने कुरा पुष्टि हुन्छ यो
हो। अब फेक हो भन्ने भइसक्यो, यो त 1000% बेबुनियाद, कपोलकल्पित, काल्पनिक रकमी।
होइन? त्यहाँ भिडियोमा त फेरि एकजना मान्छे बोलिरहेका छन्, उनकै हो यो। यहाँ अब के कमाइ के भन्छ त्यहाँ कम्बोडियन मान्छेलाई।
ए सर, यो त तपाईँको यो प्राथमिक स्कुलको मेरो छोरोले थाहा पाउन थालिसक्यो यति, जस्तो एआईबाट कमाल कसरी गर्ने, कसरी फेक डकुमेन्टहरू बनाउने, फेक।
ए फोटोहरू पनि सार्वजनिक गर्दै थियो 2019 मार्च 14मा
यहाँ त ल नटवरलालले भारतको राष्ट्रपति भवन र लाल किल्ला बेचिदिएको थियो, त्यति बाटो थियो
कम्बोडियाको बिजनेस फोरममा जाँदाखेरि यो कुराहरू अगाडि बढेको भन्ने कुराहरू पनि त्यहाँ भिडियोमा छ।
होइन।
के हो यो?
उहाँले तपाईँ जतिको रिसर्चहरूलाई ठिक छ, केपी शर्मा ओलीज्यूलाई मन पराउन पाइन्छ, मन नपराउन पाइन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, उहाँको आसन्न चाइना भिजिट कसरी बिथोल्ने भन्ने देशी विदेशी प्रतिक्रियावादीहरूको ग्रान्ड डिजाइन छ। अब यिनीहरूलाई शङ्का के छ भने उहाँको चाइना भिजिटपछि नेपालको राजनीतिमा प्याराडाइम सिफ्ट हुन्छ, प्रचण्डजी सह अध्यक्ष र केपी शर्मा ओलीज्यूको निरन्तरता हुन्छ, फेरि नेकपा बन्छ, रविजीले पनि नयाँ तरिकाले आफ्नो राजनीतिलाई अगाडि बढाउनुहुन्छ भन्ने कुरा थाहा पाएपछि यो अहिलेको एउटा बनी बनाऊ दक्षिणपन्थी प्रतिक्रियावादी इन्डो वेस्टवाला सिचुएसन यहाँ खडा भयो। र प्रसाईज्यूको के कुरा गर्ने, मेरो सी जिनपिङ भ्लादिमिर पुटिनसँग राम्रो सम्बन्ध छ भन्नुहुन्छ, सपनामा पनि नभेटेका मान्छे तपाईँलाई थाहा छ। त्यति मात्रै होइन, अब उहाँले त भन्दिनँ त जे पनि भनिदिनुहुन्छ, जे पनि गर्नुहुन्छ। अब छानबिन चाहिँ यो गर्नु छ कि साधारण दुधवाला दुर्गा प्रसाई यो 15-20 वर्षको अन्तरालमा उहाँकै भाषामा 5000 करोडको सम्पत्ति कसरी आर्जन गर्न सक्नुभयो, सायद सम्पत्ति शुद्धिकरणले यसमा पनि अनुसन्धान गर्ला, हामीलाई आशा छ। दोस्रो, बिर्तामोडमा ट्रक जो जलाइएको कुरा छ, त्यो ट्रक जलाइएको कुरामा त्यहाँ ड्राइभर मरेको स्थिति छ होइन, उहाँकै आन्दोलनका अभियन्ताहरूले गरेको हो, उहाँको वितण्डाका अभियन्ताहरूले। अर्को कुरो, त्यो मिलन लामा र टासी भन्ने मानिस भनेको दुर्गा प्रसाईजीको कार्यकर्ता, अझ मिलन लामा उहाँको डिफेन्स आर्मीको प्रमुखले मलाई एट्याक गरेको छ। हो, त्यो एट्याक गरेको कुरो दुर्गा प्रसाईजीले स्वीकार्नु भएको छ, सायद अनुसन्धानमा यो पनि अगाडि आउला।
ए
उहाँले मेरै कार्यकर्ता नेता हो भनेर स्वीकार्नु भएको छ। मेरो नरबक्सी बाघले तपाईँमाथि एट्याक गरेर जिम्मेवारी लिन्न भन्न त पाइएन नि। म नेपाल प्रहरी राज्यका संयन्त्रलाई अनुरोध गर्छु र सम्मानित नागरिकको रूपमा अहिले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको रक्षाको लागि उहाँ होइन, त्यसको लागि बोल्ने सम्माननीय पूर्व डीएसपी केपी शर्मा पन्थीज्यूमाथिको दुर्व्यवहार आक्रमणको पनि अनुसन्धान होला। अब ज्वाला बहिनीको साइबर क्राइमको पनि केस टुङ्गिएको छैन, अरू के के होला। अब यो कसैको गिरफ्तारीमा म खुसी हुने मान्छे होइन।
होइन, उनले त यही मङ्सिर 7 गते ठुलो आन्दोलन गर्ने, लाखौँ मान्छे जम्मा गर्ने कुरा गरेका थिए, अब के भयो यो?
होइन, लाखौँ त एउटा हजारको भिडलाई पनि लाख भन्न सकिन्छ, लाखौँ त एमाले जम्मा गर्दैछ, अस्ति माओवादीले पनि देखायो।
तर सत्ताको आफै नेतृत्व गर्ने अनि सडकमा जाने, त्यो यो द्वैत चरित्र भएन पुण्य सर, के हो यो?
सुन्नु होइन, त्यसलाई डेमोक्रेसीमा के हुन्छ भने सत्तारूढ घटकले पनि आफ्नो मास सो गर्न पाउँछ, संविधानले रोकेको छैन। त्यहाँ के कन्टेन्ट उठाइन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। देश विकास
होइन, एमाले त जागरण, जनजागरण सिर्जना गर्ने भनेको छ नि भन्न त, होइन?
तपाईँलाई म भनिदिउँ, sweeter than honey, deeper than ocean, higher than माउन्टेनको स्ट्याटसमा नेपाल र चिनको सम्बन्ध छ र त्यसलाई अझ उचाइमा पुर्याउन ग्रान्टको हिसाबले नेपालमा अरबौँ अनुदान आउँछ भनेर अब यो देशी विदेशी प्रतिक्रियावादी, दक्षिणपन्थीहरू, कम्युनिस्ट विरोधीहरू, धर्म विरोधी, संस्कृति विरोधी, नेपाललाई टुक्राउन चाहने, नेपाल चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाउँ भन्ने कुतत्वहरूले, यस्ता कुतत्वहरूले केपी शर्मा ओलीज्यूलाई हदै बदनाम गरेका छन्। र म भन्छु, तपाईँसँग केपी शर्मा ओली विरुद्ध पर्याप्त प्रमाण थियो भने तपाईँ यो किर्ते कागज लिएर सडकमा बकबक गर्ने कि सिधै अदालत जाने? त्यो हिम्मत राख्न सक्नु पर्यो नि, त्यो दम। र उनलाई एक मौका अब राज्यले दिनुपर्छ। त्यो मौका भनेको के भने उनले जब अदालतमा आफ्नो सफाई पेश गर्छन् त्यतिखेर उनलाई प्रामाणिक दस्तावेज र कागज ल्याउन भन्नुपर्छ। नल्याएमा एउटा नेपालको कानुन पनि म तपाईँलाई पढिवाची सुनाउँछु। र मलाई आज चाहिँ दीपकराज पाठकज्यू एकजना प्रबुद्ध गीतकार, उहाँलाई चाहिँ मैले यो युगको त्रिकालदर्शी नास्त्रेदमस भने। उहाँले के लेख्नु भएको थियो भने दुईटा भाइरल त गए, एउटा भाइरल यही हप्ताभित्र कराब ज्याप हुने भाषा यही नभए भाव सम्भावना छ भन्नुभएको थियो। सायद त्यसलाई उहाँले रिपोस्ट पनि गर्नुहुन्छ होला। ट्वाक्र्याक्कै 100% यही हप्ता ल हेर्नुहोस्, त्यसलाई आशिष भन्ने कि श्राप। अर्को कुरो, कर्मको फल दैविक दण्ड पनि हुन्छ, याद गर्नुहोला। पानी धेरै उम्लियो भने जिम्लिन्छ, त्यसले खसीको भुत्ला भुत्लाउँदैन। दुध बढी उम्लियो भने पोखिन्छ। म दुखी, म खुसी छैन, कसैको पनि गिरफ्तारीमा खुसी हुनु हुँदैन, तर उहाँमाथि अनुसन्धान गर्नु हुँदैन भन्ने के छ? उहाँले चाहिँ जो माथि जे पनि भन्न पाउने। उहाँको यो भिडियोलाई तपाईँ कसरी लिनुहुन्छ? म तपाईँलाई एउटा भिडियो सुनाइदिन्छु, कतिसम्म आपत्तिजनक छ। प्रधानमन्त्री भने त संस्था हो नि, उहाँले यस्तो बोल्ने हो। प्रचण्डमाथि पनि विनोद चौधरीको 95 लाख विनोद चौधरीले प्रचण्डको पैसा खाएको भन्नुभयो। अनि अब सबैलाई कसैलाई केपी शर्मा ओलीज्यूलाई गाली गर्न छोड्नु भएको छैन। अब त उहाँ नयाँ राजा बन्नेले, राजाको उसबाट पनि उहाँ आउट भइसक्नुभयो। उहाँका कार्यकर्ताले उहाँलाई दुर्गा वीरविक्रम शाह बनाउने सिर्फे चौगुनी भनेका छन्।
ए अँ।
उहाँको मकसद मिसन के हो भन्ने कुरो स्पष्ट छ। नेपालमा भाँडभैलो लगाउने, नेपाल विभाजन गर्ने। र सुन्नुहोस् उहाँले बोलेको।
च्यालेन्ज केपी ओलीको दम हेरौँ। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ। केपी ओलीलाई लातको लात हानेर खेद्नु पर्ने, दमकको टावरमा ल्याएर घुँडादेखि उँधो गोली हानेर झुन्ड्याउने हो।
अब यसमा कानुन के छ, अब तपाईँ मलाई एकछिनपछि सोध्नुहुन्छ, त्योभन्दा अगाडि नै म कानुन बताइदिन्छु, किनभने उहाँलाई सायद नेपालको मुलुकी ऐन अपराध संहिताको विषयमा थाहा छैन। या के छ मुलुकी ऐन अपराध संहितामा भने म तपाईँलाई यो सुनाइदिन्छु। मुलुकी ऐन अपराध संहिता 2074 ले व्यवस्था गरेको छ। राष्ट्रपति, सांसद वा प्रधानमन्त्रीलाई धम्की दिएमा 7 वर्षसम्म कैद वा 70,000 जरिवाना वा दुवै हुने व्यवस्था छ। यो त धम्की हो नि ठाडो। यो कानुन आकर्षित हुन्छ भनेर आज मिडियामा आइरहेछ। मलाई थाहा छैन अरू के के केस छ। अस्ति मात्रै एकजना युवा माडवारी व्यवसायी दिपेन्द्र अग्रवालले साइबर क्राइमको केस हाल्नु भएको छ क्यारे, उहाँलाई पनि के के। अब उहाँको त कस्तो भने खालि मर्ने र मार्ने बाहेक केही छैन। प्रचण्डलाई नि सिद्ध्याउँछु, केपी ओलीलाई पनि सिद्ध्याउँछु। रवि लामिछानेको विषयमा हेर्नु त के बोलेको थियो, अमेरिकाको चोकभरि स्वास्नी राख्ने, चोक चोकमा स्वास्नी राख्ने, सहकारी देख्ने नहुने ठग्ने। वास्तवमा रविजीले पनि एक मिस्टेक गर्नुभयो नि त, त्यतिखेर अनुसन्धान गर्ने मौका दिनु पर्थ्यो नि। अनि अर्को कुरो उहाँले के भन्नुभएको छ भने रवि लामिछानेले मसँग प्रेम बानिया मार्फत 5 लाख रुपियाँ ल्याएको छ। आजसम्म दुर्गा प्रसाईजीले काहीँ पैसा दिएको कसैलाई थाहा छैन। अब भन्छन् लोभीहरूको टप 10 सूची बनाउने हो भने उहाँको लिस्ट सबभन्दा हिट लिस्टमै माथि नै हुन्छ भन्छन्। त्यति महालोभी दुर्गा प्रसाईजीले पैसा दिनुभयो होला भनेर कसैले पत्याउँछ भनेर प्रश्न गर्ने मान्छे मार्केटमा आएका छन्।
मान्छे अब अनुसन्धान अगाडि बढ्यो दुर्गा प्रसाई विरुद्ध, होइन?
होइन, अनुसन्धान गर्ने पहिलो कुरो
अब के होला उनी त्यसो भए यो फेक डकुमेन्ट, यो फेक भिडियो हो, यो विरुद्ध उनी, यो फेक भिडियोको विरुद्ध उनलाई कारबाही नै हुन्छ अब पक्का पक्की हुन्छ।
होइन, यस्तो होला, उनी आफैले आफ्नो बारेमा भनेका छन् म कुनै समय सामान्य दुध बेच्थेँ भनेर, भैँसी पाल्थेँ भनेर। अब फेरि अर्को भिडियोमा म मेरो 50 अर्ब यानि कि 5000 करोडको सम्पत्ति छ भन्नुभएको छ, सायद त्यसको पनि शुद्धिकरण राज्यले गर्ला होइन, त्यो विषय आकर्षित होला
ए अब उनी अलिखेर हिरासतमै रहन्छन् अब त्यसो भए
होइन। यो त सिआइबीले गरेको अपरेसन हो,
होइन? तर फेरि आज भोलि नै छुट्यो भने त उनले फेरि भन्छन् नि, ओहो मलाई हेर्नुहोस् त 2 दिन एक दिन पनि राख्न सकेनन्।
त्यो मलाई थाहा छैन कहिले छुट्नुहुन्छ के गर्नुहुन्छ होइन। धेरै मुद्दाहरू आकर्षित हुने सम्भावना म देख्छु। म त साँचो बोल्ने मान्छे होइन, आज बोलेर भोलि लोकप्रियता कमाउनु छैन मलाई, किनभने सत्यको पक्षमा इन्साफको पक्षमा बोल्नुपर्छ। आज मैले भयभरको तागत खिचेर वास्तवमा मलाई पीडा हुँदा के उहाँलाई दुख्यो, मेरो शरीरबाट 1.5 लिटर रगत निस्क्यो, मेरो आँखाको हालत यो छ, 24 टाका लाग्यो, 14वटा रडको खत छ जिउभरि, अवस्था यस्तो नाजुक बनाइदिनु भएको छ अपराधीहरूले, यसरी बनाएका छन्। अनि तिनीहरू उहाँका कार्यकर्ता, फेरि मलाई कति पीडा होला, उहाँको डिफेन्स आर्मीका मान्छे, अनि भन्नुहुन्छ मेरो नरभक्षी बाघले पुण्यलाई एट्याक गर तर जिम्मेवारी लिन्न, यस्तो गैर जिम्मेवार कुरा गरेर हुन्छ।
हो।
अनि अर्को कुरो के छ भने उहाँले आफू माथि अनुसन्धान गर्ने पर्याप्त प्रमाण छाड्नु भएको छ, उहाँ आफैले प्रमाण दिनुभएको छ।
अब अलिकति विषयान्तर गरौँ, ठिक छ, यो कुरामा यो विषयमा धेरै टिप्पणी गरिसक्नु भएको छ पुण्य सर। अहिले अब काठमाडौँ जिल्ला अदालत पनि रवि विरुद्ध पक्राउ पुर्जी जारी गरेको अवस्था छ। समाचारहरूमा आएअनुसार प्रधानमन्त्री केपी ओलीको चाहिँ बदनामी बढी भयो, तर उहाँलाई अथवा रवि विरुद्ध पक्राउ गर्ने चाहना, उनलाई प्रतिशोध साध्ने चाहना चाहिँ नेपाली काङ्ग्रेसकी नेत्री जो अहिले परराष्ट्र मन्त्री पनि हुनुहुन्छ आर्जु देउबा राणा र कङ्ग्रेस महामन्त्री गगन थापा हो भन्ने कुराहरू आइरहेको छ। यो के हो, यो प्रश्न पारिदिनुहोस् तपाईँले।
ए जनक सर, तपाईँ र हामीले प्रारम्भिक संवाददेखि नै यही कुरामा जोड दिँदै आएको। तपाईँलाई थाहा छ जतिखेर उहाँ पक्राउ पर्नुभयो त्यो दिन पनि मैले यही भनेको थिएँ, धन्यवाद नेपाल प्रेस, तपाईँले सत्य तथ्य यथार्थ विवरण ल्याइदिनु भयो, रविजीले डायल गरेको रङ नम्बर भनेर। म तपाईँलाई के भन्छु भने रविजी आज दुखी हुनुहुन्छ अरे, काङ्ग्रेस पृष्ठभूमिका मान्छेको निशाना एक करोड जस्तो मनिष झा, स्वर्णिम वाग्लेहरूको केपी ओलीमाथि हुँदा उहाँ दुखी हुनुहुन्छ। अब आवेशमा आइदिनु भयो, फ्याट्ट केपी शर्मा ओलीज्यूलाई गाली गर्नुभयो अस्ति। वास्तवमा उहाँले बाघ बाघ हो भन्नुभएको छ नि, सायद त्यो गगनजीलाई तर्साएको होला के, या बाघ र बाख्राका कथा हाल्न खोजिएको होला जस्तो लाग्छ त्यो बेलामा होइन, किनभने बाघको निशानामा जहिले बाख्रा हुन्छ भन्ने कुरो छ।
ए ए
अर्को कुरो बाघले त रगतको शिकार गर्छ, यहाँ फेरि मान्छेलाई बाघ सिंह हुने रहर चढाएको छ कि अहिले, मान्छे हुने होइन। मान्छे भएपछि त शान्तिप्रिय हुन्छ, सद्भाव देखाउँछ, प्रेम देखाउँछ, करुणा देखाउँछ। र अर्को कुरो अघि मैले तपाईँलाई भनेको थिएँ नि, दुर्गा प्रसाईको हकमा कर्मको फल भोग्नुहुन्छ भनेर। जसले पनि भोग्ने कर्मकै फल हो। प्रेम रोपे प्रेम हुन्छ, घृणा रोपे घृणा हुन्छ। देशको सम्माननीय प्रधानमन्त्रीज्यूमाथि तथा नाम भन्ने यो के को पोलिटिक्स हो? त्यो त एउटा संस्था हो नि त। चित्त नबुझेको कुरा प्रजातान्त्रिक तरिकाले राख्न पाइयो होइन, यदि तपाईँसँग प्रमाण छ भने केस लड्न पाइयो, तर हुँदै नभएको फेक डकुमेन्ट तेर्साएर होइन, नक्कली रकमी कृत्य जाली।
ओहो।
अब हेर्नुहोस्, यहाँ त सिआइबीले अपरेसन गरेको छ। अब जहाँसम्म रवि लामिछानेज्यूको कुरा छ, अब रवि लामिछानेज्यू र दुर्गा प्रसाईमा फरक छ। दुर्गा प्रसाईको लोकतन्त्रप्रति जिरो कमिटमेन्ट, उहाँ न राजावादी, उहाँको मान्छेले त दुर्गा वीरविक्रम शाह बनाउने रे अब उहाँलाई भनेर हिँडिरहेको छ।
ए अँ, उहाँलाई नयाँ राजा घोषणा गर्ने कुरो आयो।
सिरपेच, नक्कली सिरपेच पनि कति 2-4 हजारमा तयार गरे रहेछन्, यो सस्तै तयार गरे होलान्। त्यसकारण म तपाईँलाई के भन्छु भने रवि लामिछानेजीको हकमा अस्ति केपी शर्मा ओलीज्यूले ठिकै कुरा बोल्नुभयो होइन, होइन त्यो यस्तो त्यति धेरै घोषपेच पनि छैन, केही पनि छैन, त्यसलाई नर्मली लिनुपर्छ, कुन पोइन्ट अफ भ्यूबाट लिने भन्ने कुरा हो त।
जागिर लगाइदियो कुरा गर्नुभयो, तर आफ्नै कर्मले हिरासत पुगेको कुरा नि गर्नुभयो नि।
त्यतिखेर अब जसले पनि भन्न सक्छ। अहिले मलाई खाना बस्न समस्या छ भने मलाई एउटा जागिर चाहियो मैले भन्न सक्छु नि, यो कुनै अस्वाभाविक कुरा होइन कि।
त्यसलाई त्यो अतिरञ्जित गरिरहन जरुरी छैन
त्यसलाई किन अतिरञ्जित गर्ने? उहाँले रवि बाबु नै भन्नुभएको छ, तपाईँ नै भन्नुभएको छ।
होइन पुण्य सर? अब मेन अझै त्यहाँनिर
अब गगन थापाको कुरा जहाँसम्म, गगन थापाजी त सिरक डस्ना बोकेरै बालुवाटारमा धरना दिए जस्तो थियो।
होइन, आर्जुलाई त अब कैलाली टिकापुर जग्गा प्रकरणमा पक्राउने गर्ने रविको तयारी भए पछाडि यही प्रतिशोध साधेको भन्ने कुरा यही सत्य हो। अब त्यसो
अब त्यही कुरो नेपाल प्रेसले लेख्यो। नेपाल प्रेस भनेको होइन कलात्मक मात्रै होइन, सत्य तथ्य ल्याउन सिपालु पत्रकारिताको लागि कहलाएको एउटा न्युज पोर्टल हो।
कलात्मक ढङ्गले मिलाएर लेखेको छ उसले होइन।
त्यसकारण प्राय नेपाल प्रेसमा आएका कुरा तथ्य नै हुन्छन्।
चाहे जुनसुकै विषयमा होस्, प्रायः तथ्यमा नटेकी। मेरा मित्र हुनुहुन्छ त्यहाँ चिरञ्जीवी पौडेल, उहाँ रिसर्च नगरी बोल्नुहुन्न, चाहे जेसुकै होस्, उहाँ जसको पनि तथ्य र सत्य नबुझिकन बोल्नुहुन्न। अब गगन थापाजीको प्रतिशोध, गगन थापाजी अब रविजीको तयारी छ अरे 84मा त गगन थापासँग लड्ने, स्वागत छ, आउनुहोस् लड्नुहोस्।
ए उहाँकै निर्वाचन क्षेत्रमा लड्ने कुरो आयो।
अब गगनजीलाई पनि त्रास के होला भने अभिनय त कवि नै, अहिले रवि लामिछानेलाई भ्रष्ट भनेर सहकारी ठग भनेर प्रमाणित गर्न सकिएन, जेल हाल्न सकिएन होइन। उनका अब उनको नाउँमा भएका अरब पचासौँ करोडको कारोबार, हुन्डी कारोबार, यो ऊ भनेर यिनीहरू नयाँ नयाँ फाइल खडा गरिरहेछन् भन्नाले यो विषयलाई अहिले ल्याएर रविलाई ठेगान लगाउन सकिएन भने रविजीले मलाई ठेगान लगाउनुहुन्छ भन्ने गगन थापाजीले सोचेको होला।
ए
यो लडाइँ हो, तपाईँ ठिक पोइन्टमा आउनुभयो। काङ्ग्रेस त्यसमा पनि स्पेसली आरजुजी र गगनजीकै हो भन्ने कुरो चाहिँ मान्छेले भन्छन् है, यही हो।
बसाइ अनुसन्धान हुँदै छुट्ला नि, अब के होला?
यस्तो अदालतको विषयमा हामीले केही नबोलौँ, यो मिडिया ट्रायल गर्ने विषय पनि होइन, कोर्ट कचहरीको मामिला हो, कोर्टमा ट्रायल हुन्छ। र जहाँसम्म मलाई लाग्छ अब बालेन शाहज्यूको एउटा टोलीले स्वर्णलक्ष्मीमा छानबिन गरेको थियो, छापा मारेको थियो र त्यसको प्रतिवेदनलाई आधार बनाएर काठमाडौँ महानगरपालिकाको प्रतिवेदनलाई आधार बनाएर त्यहाँ छानबिन गर्न खोजेको भन्ने कुरा छ। यस्तो हो कि छानबिन गर्न त जति पनि पाइयो नि।
होइन, सफाइ भयो नि झन् अहिले त हिरो भनेर निस्किन्छ नि त।
बिल क्लिन्टनले एक्ज्याक्टली बिल क्लिन्टनले त्यही भनेको थियो नि त, म माथि छानबिन गर्नु, मोनिका लेविन्स्की काण्डले मलाई पोल्यो, अब म शुद्ध छु भने सुनझैँ खारिएर आउँछु। नेल्सन मण्डेलाको सल्लाह पनि त्यही थियो, छानबिन गर्न लगाऊ भनेर।
हो हो
म शुद्ध छैन भने दोषी प्रमाणित गरेर महाअभियोग लगाउनु भनेको थियो। ट्रम्पले पनि त त्यही भनेको थियो नि पहिला, छानबिन गर भनेर त्यहाँको एफबिआईलाई।
हो हो हो।
त्यसकारण यो कुरो आपत्तिको विषय होइन। अनि सहकारी काण्डमा उहाँ मात्रै होइन, धेरै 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 मान्छेहरू पक्राउ परेका छन्। अब फाइनली जीबी राईसम्म। र अर्को कुरो मैले तपाईँलाई भनेकै थिएँ, अस्तिदेखि सुरु भयो है, धनराज गुरुङलाई 5 घन्टा सिआइबीले बोलाएर छानबिन गरौँ।
तर उहाँलाई चाहिँ पक्राउ नगरी सुटुक्क त्यसरी
होइन, पक्राउ नगरी होइन, त्यसका चरणहरू होला नि त, केही चरणहरू होला, प्रारम्भिक सोधपुछ होला, उहाँ पनि छानबिनको दायरामा तान्नै सक्नुहुन्छ।
पक्राउ पर्ने सम्भावना छ उहाँ पनि।
अब दोषी ठहरिएमा पक्राउ पर्नुहुन्छ,
पहिले दोषी त कहाँ ठहर हुन्छ, अनुसन्धान गर्न पक्राउ पर्ने हो,
अनुसन्धानको क्रममा पनि त दोषी हुनु पर्यो नि सम्भवतः।
प्रमाणहरू बलियो भयो भने पक्राउ पर्ने हो। अब अन्त्यमा एउटा माथि जस्तो प्रधानमन्त्रीको अब आसन्न चीन भ्रमणलाई लिएर विभिन्न टीका टिप्पणी हुने गर्छ। प्रायः प्रधानमन्त्रीहरू चाहिँ दक्षिणी छिमेकी भारत जाने प्रचलन रहेकोमा अब चीन जाने कुराले चाहिँ छुट्टै यसले एउटा तरङ्ग पनि पैदा गरेको छ। कतिपयले चाहिँ भारतले नबोलाएको कारण, भारतले प्रधानमन्त्रीलाई त्यति त्यो महत्त्व नदिएका कारण र खास गरी प्रधानमन्त्री पनि भारतै जान चाहनुहुन्थ्यो, तर भारतले नबोलाएपछि चीन जान खोजेको भन्ने कुराहरू आएछ। के छ यो, यसबारे तपाईँको के छ भनाइ?
अहिले इन्डो वेस्ट अति अतालिएको कारण के छ भने नेपाली राजनीतिमा फेरि नयाँ छलाङ, नयाँ तरङ्ग, प्याराडाइम सिफ्ट हुँदैछ। तपाईँले केही हप्ता अगाडि यता पुष्पकमल दाहाल प्रचण्डजीले केपी शर्मा ओलीज्यूलाई कटाक्ष गरेको सुन्नु भएको छैन, केही हप्ता भयो।
हो।
सम्भवतः यो भिजिटपछि नेपालमा अरबौँ ग्रान्ट बिना एक रुपियाँ पनि ऋणको ब्याज तिर्नु नपर्ने गरी अनुदानमा अरबौँ र सफ्ट लोन जसको ब्याज लगभग शून्यमा यहाँ आउँदैछ र नेपालको विकासको नयाँ खालको मिराकल चेन्ज हुँदैछ भनेर यहाँ अत्यालिएका हुन्। यहाँ कम्बोडियाको प्रसङ्ग ल्याउँछन् नि, कम्बोडियामा हुनसेनले कम्बोडिया बनाउँदाखेरि चिनको ग्रान्ट लिएर त्यसलाई सुनको लङ्का जस्तो बनाइदिए। यहाँ एलटिटीलाई
मान्छे पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि अब त्यसलाई ऋण बिना गर्ने कुराहरू आउन सक्छ।
आउँछ। यहाँ तपाईँको त्यति मात्रै होइन, नेपालमा हेर्दै गर्नुहोला कति ठाउँमा हस्पिटल बन्ने, कति ठाउँमा कलेज बन्ने, कति ठाउँमा विकासका
तर पूर्व प्रधानमन्त्री प्रचण्डले द हिन्दू भन्ने अब इन्डियन अनलाइन म्यागजिनलाई चाहिँ अन्तर्वार्ता दिँदाखेरि यो चाहिँ उहाँले चिनिया कार्ड खेल्न थाल्नुभयो कि त्यस्तो चाहिँ नआउनु पर्ने भन्ने कुरा
होइन मिडिया मेनिपुलेट गरिदिन्छन् कि। अब भारतको मिडियाको विश्वसनीयता कति थाहा छ तपाईँलाई थाहा छँदैछ, अतिरञ्जित गरिदिन्छन्।
ए बढाइ चढाइ गर्छन् नि होइन?
तर मलाई जहाँसम्म लाग्छ अब नयाँ नेकपा बन्ने, सह अध्यक्षको रूपमा दुईजना फेरि को पाइलट बनेर जाने र त्यसमा रविजीले पनि कतै न कतै स्पेस लिने र नयाँ
ए नेकपाभित्रै रवि पनि हटाउने?
होइन सम्भव छ मोर्चामा आउन सक्छ।
ए
किनभने अहिले रासोपामा दुई गुट छ स्पष्ट, एउटा रविजीलाई जसरी पनि अपदस्थ गरेर पार्टी कब्जा गरेर काङ्ग्रेसीकरण गर्ने, अर्को प्रो लेफ्टिस्ट एप्रोचमा जानुपर्छ, हाम्रो रङ्गढङ्ग अलिकति लेफ्टिस्ट जस्तो हुनुपर्छ भन्ने रविजीको प्यानल छ। ज्वाला सङ्ग्रौलाजीहरू रविजीहरू त्यो प्यानलमा हुनुहुन्छ, मैले बुझेको है।
त्यस कारणले गर्दाखेरि राजनीतिमा नयाँ तरङ्ग आउँदैछ। चीन भ्रमणपछि नेपालमा विकास र समृद्धिको ढोका खुल्छ भनेर यो देशी विदेशी प्रतिक्रियावादी र तिनका एजेन्टहरू खुलेआम आफूलाई भारतको एजेन्ट भन्ने, नेपाल टुक्राउनुपर्छ भन्ने, मोदीलाई लगेर बुझाइदिउँ भन्ने, आफूलाई भारतीय एजेन्ट, पश्चिमा एजेन्ट दाबी गर्ने केही अराजक, हुल्लडबाज, आपराधिक क्रियाकलापका मान्छे आज राज्यका नियन्त्रणमा त आए, भोलि थप अनुसन्धान हुन्छ। यो पनि चाइना भिजिट क्यान्सल गराउने एउटा चलखेलको कडी हो भनेर बुझ्नुहोस् तपाईँ।
हस्,
अनि यहाँ हुँदै नभएको कुरा हेर्नु न, भारतको प्रधानमन्त्री र चीनको प्रधानमन्त्री बिचमा कुरा हुन्छ अरे। चीनको प्रधानमन्त्रीमा एक्जिक्युटिभ पावर हुँदैन, त्यो डेकोरम हो एउटा, त्यो पद भनेको एक्जिक्युटिभ होइन, त्यो सेरेमोनियल हो।
हो, संवैधानिक पद मात्रै हो, संवैधानिक पद मात्रै हो।
भारतको प्रधानमन्त्री चाहिँ कार्यकारी हुन्छ, नेपालको प्रधानमन्त्री पनि कार्यकारी। त्यति जानकारी नहुनेहरूले हामीले एक्जिटिया कम्पनीको डिटेल्स ल्यायौँ। एक्जिटिया कम्पनी स्मार्टफोनको बारेमा त्यहाँ ल्याएको डिटेल्स नै गलत छ, भरे म प्रमाणित गरिदिउँला तपाईँलाई।
हस्, यो महत्त्वपूर्ण संवादलाई पुण्य सर तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much,
तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु म।
thank you.